थम्बनेलमा तपाईले सही पढ्नुभयो, कसरी आफ्नो स्पिचलाई दमदार बनाउने, स्पिच दिने क्रममा के के कुरामा ध्यान दिनुपर्छ, के के स्टेप हामीले फलो गर्नुपर्छ भन्ने कुराहरू स्वतः जो कोही स्पिकरलाई थाहा नहुन सक्छ र बिगिनर स्पिकरलाई थाहा नहुन सक्छ। त्यसैले ती बिगिनर स्पिकरहरूको लागि भनेर मैले यो भिडियो तयार गरेको छु। हामीले कुन कुन स्टेपहरू तयार गऱ्यौँ भने र कुन कुन स्टेपहरूलाई हामीले फलो गऱ्यौँ भने हामीले आफ्नो स्पिचलाई इफेक्टिभ ढङ्गबाट दिन सक्छौँ, हाम्रो आफ्नो ट्रेनिङलाई इफेक्टिभ ढङ्गबाट दिन सक्छौँ भन्ने उद्देश्यले मैले यो भिडियो तयार गरेको छु। Hi, I'm Santosh Lama, motivation speaker and author. आजको यस भिडियोमा तपाईँलाई कुनै पनि ठाउँमा हामी स्पिच दिन जाँदा अथवा ट्रेनिङ दिन जाँदाखेरि हामीले पहिला के के कुरामा हामीले ध्यान दिनुपर्छ भन्ने कुराको विषयमा लिएर मैले 4 पीजको बारेमा तपाईँलाई म यस भिडियोमा बताउनेछु। यदि यहाँहरू नयाँ हुनुहुन्छ र यो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला र सब्सक्राइब गरिसके पछाडि सँगै रहेको बेल आइकनलाई पनि थिच्नुहोला, किनकि तपाईँको लागि यस्तै यस्तै पावरफुल इफेक्टिभ भिडियोहरू म लिएर आउनेछु। यस, मैले अघि नै भनिसकेँ, तपाईँलाई म आफ्नो स्पिच पावरफुल इफेक्टिभ बनाउनको लागि 4 पीजको बारेमा बताउनेछु। त्यो 4 पीज के हो भने नम्बर 1 मा प्लान, नम्बर 2 मा प्रिपरेसन, नम्बर 3 मा प्र्याक्टिस एन्ड नम्बर 4 मा प्रेजेन्टेसन। यी चारवटा पी मध्ये तीनवटा पी हाम्रो बिफोर स्टेजको कुरा रहेको छ भनेदेखि लास्टको पी चाहिँ अन the स्टेजको कुरा रहेको छ। सबभन्दा पहिला म तपाईँलाई बिफोर स्टेजको कुराहरू म तपाईँलाई स्टेप बाई स्टेप तपाईँलाई बताउनेछु, कसरी बिफोर स्टेज हामी तयारी गर्छौँ भन्ने कुराहरू म तपाईँलाई सेयर गर्नेछु। र धेरैजना स्पिकर ट्रेनरले गल्ती गर्ने गर्छन्, बिगिनर स्पिकर ट्रेनर गल्ती गर्ने गर्छन्। त्यसैले ती बिगिनर स्पिकरको लागि, ती बिगिनर ट्रेनरको लागि यो भिडियो अत्यन्तै लाभदायक हुने भन्ने मैले विश्वास लिएको छु। नम्बर 1, प्लान। कुनै पनि काम गर्दा प्लानको त अत्यन्तै जरुरी पर्छ नै। हामी कुनै बिजनेस गरौँ, आफ्नो स्पिच दिने क्रममा पनि प्लानको निकै महत्त्व छ। यानि कि प्लान भनिसके पछाडि सबभन्दा पहिलो कुरो त हामीले के थाहा हुनुपर्छ प्लानमा भनेदेखि तपाईँ कहीँ स्पिच दिन जाँदै हुनुहुन्छ भनेदेखि नो your venue, तपाईँ कस्तो भेन्यूमा दिँदै जानुहुन्छ त्यो थाहा हुन जरुरत छ। कस्तो भेन्यूमा तपाईँ आफ्नो स्पिच दिन जाँदै हुनुहुन्छ, या त्यो कुनै स्कुल हुनसक्छ, या कुनै त्यो हल हुनसक्छ, या कुनै त्यो स्टेडियम हुनसक्छ, या कुनै त्यो एउटा भनौँ न कस्तो खालको भेन्यूमा तपाईँ स्पिच दिन जाँदै हुनुहुन्छ, नो your venue. किन भन्नाले मेरो पनि आफ्नो अनुभवले म के बताउन चाहन्छु भने कतिपय ठाउँमा स्पिच दिने जाने क्रममा, कतिपय ट्रेनिङ दिने जाने क्रममा चाहिँ एक खालको मैले पनि एक्सपेक्टेसन गरेर हुन्छु, यस्तो खालको हल होला, यस्तो खालको स्टेडियम होला, अथवा यस्तो खालको चाहिँ राम्रो खालको सेटअप हल होला भनेर मैले सोचेर आफ्नो त्यो तयारी मैले गरिरहेको हुन्छु। र भरेभन्दा म जुन ठाउँमा पुग्छु ट्रेनिङ दिनको लागि त्यो ठाउँमा मेरो सोचाइभन्दा बिल्कुल अपोजिट भेन्यू मैले चाहिँ पाइरहेको हुन्छु। त्यसले गर्दाखेरि के हुन्छ भने मेरो एक्सपेक्टेसन जुन खालको भेन्यूको थियो त्यो खालको एक्सपेक्टेसन मेरो मिट भएन। त्यस कारणले जुन कन्टेन्ट मैले डेलिभर गर्नुपर्ने हो त्यो कन्टेन्ट डेलिभर गर्ने क्रममा पनि त्यो मोटिभेसन चाहिँ लो भएर आउने गर्छ। त्यस कारणले तपाईँले अबदेखि कुनै ठाउँमा तपाईँ ट्रेनिङ दिन जाँदै हुनुहुन्छ, कुनै ठाउँमा स्पिच दिन जाँदै हुनुहुन्छ भने पनि भेन्यूको बारेमा जान्न आवश्यक छ। तपाईँ कस्तो भेन्यूमा दिन जाँदै हुनुहुन्छ र त्यही अनुसारको तपाईँले आफ्नो स्पिच कन्टेन्ट तपाईँले रेडी गर्न सक्नुहुन्छ। किनभने तपाईँलाई जसरी मलाई त्यो मोटिभेसनको लेभल लो भएको थियो त्यो तपाईँको पनि त्यो मोटिभेसनको लेभल नहोस् भनेर पहिले नै तपाईँले भेन्यूको विषयमा तपाईँले जान्न आवश्यक छ। र दोस्रो नम्बर एकदमै मोस्ट इम्पोर्टेन्ट भनेको नो your audience. तपाईँ स्पिच त दिन जाँदै हुनुहुन्छ तर कस्तो अडियन्सलाई दिन जाँदै हुनुहुन्छ, या स्टुडेन्ट हो, या बिजनेस ओनर हो, या प्यारेन्ट्स हो, या सेल्स पिपुलहरू हो, कस्तो अडियन्सलाई तपाईँ स्पिच ट्रेनिङ दिन जाँदै हुनुहुन्छ त्यो पनि तपाईँले थाहा पाउन जरुरत छ। किन भन्नाले कस्तो खालको अडियन्सलाई तपाईँ ट्रेनिङ दिन जाँदै हुनुहुन्छ भन्ने कुरा जब तपाईँ क्लियर रहनुहुन्न नि तब तपाईँ अन्यलमा पर्नुहुन्छ कि कुन वर्गलाई मैले कुन खालको कन्टेन्ट दिने, कुन वर्गलाई मैले कुन खालको चाहिँ मैले कन्टेन्ट डेलिभरी गर्ने भन्ने कुरा पनि तपाईँ अस्पष्ट र अन्यल र त्यो एउटा भेग तपाईँलाई हुने भएको कारणले त्यहाँ पनि तपाईँले इफेक्टिभ तपाईँले हिसाबले डेलिभर गर्न सक्नुहुन्छ। त्यस कारणले नो your audience. हुनसक्छ तपाईँ स्टुडेन्टलाई ट्रेनिङ दिन जाँदै हुनुहुन्छ, स्टुडेन्टलाई दिने ट्रेनिङ, स्टुडेन्टलाई दिने मोटिभेसन र बिजनेसम्यानहरूलाई दिने ट्रेनिङ र मोटिभेसन चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट हुनसक्छ। त्यस कारणले तपाईँको अडियन्स कुन हो त्यो अडियन्स चुनेर चाहिँ तपाईँले पहिले नै तपाईँ जान आवश्यक छ।
र तपाईँलाई म एउटा चाहिँ टिप्स के दिन चाहन्छु भने तपाईँ यदि कुनै ठाउँमा, कुनै अर्गनाइजेसनमा अथवा कुनै ठाउँमा ट्रेनिङ दिन जाँदै हुनुहुन्छ अथवा तपाईँको स्पिच तपाईँ दिन जाँदै हुनुहुन्छ भने तपाईँले अलरेडी नै आफ्नो अर्गनाइजेसनलाई चाहिँ सोधेर तपाईँ कस्तो कस्तो चाहिँ अडियन्सहरू आउनुहुन्छ, त्यहाँ कुन कुन वर्गको अडियन्सहरू हुनुहुन्छ, यानि कि कुन कुन एज वर्गको हुनुहुन्छ, कुन कुन एजुकेसन ब्याकग्राउन्डको हुनुहुन्छ अथवा कुन कुन डेमोग्राफिक एरियाको हुनुहुन्छ भन्ने कुरा अलरेडी नै तपाईँले आफ्नो अर्गनाइजेसनलाई चाहिँ त्यो सूचना दिनुभयो भने चाहिँ उहाँले तपाईँलाई ती अडियन्सको लिस्ट तपाईँलाई दिनेछ र त्यो अडियन्स अनुसारको लिस्ट अनुसार तपाईँले आफ्नो कन्टेन्टहरू अथवा तयारी तपाईँले गर्न सक्नुहुन्छ। त्यसले पनि तपाईँलाई मोटिभेसन मिल्नेछ। र अर्को कुरो 3 नम्बरमा रहेको छ नो your topic. तपाईँ कस्तो टपिकमा तपाईँले ट्रेनिङ दिन जाँदै हुनुहुन्छ, कस्तो टपिकमा तपाईँ स्पिच दिन जाँदै हुनुहुन्छ, कुन वर्गलाई दिन जाँदै हुनुहुन्छ र कुन वर्गको प्रब्लम अनुसारको सल्भ लिएर तपाईँ जाँदै हुनुहुन्छ, कुन प्रब्लम सल्भिङ कन्टेन्ट लिएर जाँदै हुनुहुन्छ, त्यो पनि जान्न आवश्यक छ। त्यसैले नो your topic यानि कि अडियन्सको एक्सपेक्टेसनलाई तपाईँले मिट गर्ने खालको कन्टेन्ट लिएर जानुपर्ने आवश्यक। त्यसैले नो your topic, त्यसैले कस्तो खालको टपिक तपाईँ तयार गर्दै हुनुहुन्छ र कुन वर्गको लागि तपाईँ तयार गर्दै हुनुहुन्छ त्यो पनि जान्न अत्यन्तै आवश्यक छ। र अर्को कुरो, तपाईँ त्यस ट्रेनिङको दौरानमा, स्पिचको दौरानमा तपाईँलाई कति समय दिइएको छ त्यो समयलाई पनि मध्यनजर गरेर तपाईँले कन्टेन्ट बनाउन आवश्यक छ। हुनसक्छ तपाईँले 1 घन्टाको तपाईँको ट्रेनिङ हुनसक्छ, 1 घन्टाको तपाईँको स्पिच हुनसक्छ भने त्यो अनुसारको तपाईँले 1 घन्टाभित्र कभर गर्ने खालको कन्टेन्ट र स्पिच तपाईँले तयार गर्नुपर्ने हुन्छ। र तपाईँले न होल डे नै तपाईँको चाहिँ टाइम तपाईँले पाउनुभएको छ, होल डे नै तपाईँले ट्रेनिङ एन्ड स्पिच दिनु जान लाग्नु भएको छ भनेदेखि चाहिँ होल डे अनुसारको फुल तपाईँले तयारी गर्न आवश्यक छ। यसरी तपाईँले यी प्लान, तपाईँको know your venue, know your audience, know your topic र नो your टाइमको विषयमा तपाईँले थाहा पाउनुभयो भने तपाईँको प्लान रेडी हुनेछ। यी त भए प्लानमा रहेका कुराहरू। अब नम्बर 2 मा रहेको छ प्रिपरेसन। अब कसरी तपाईँले प्रिपरेसन गर्नुहुन्छ भन्ने कुरामा पनि जोड दिउँ। प्रिपरेसन गर्ने क्रममा तपाईँ कस्तो कन्टेन्ट लिएर तपाईँ आफ्नो ट्रेनिङ दिन जाँदै हुनुहुन्छ, कुन कुन टुल्सहरू तपाईँ प्रयोग गरिरहनु भएको छ, या तपाईँ प्रोजेक्टरबाट दिइरहनु भएको छ, या तपाईँ व्हाइट बोर्ड युज गरेर दिइरहनु भएको छ, यी यावत कुराहरूलाई तपाईँले प्रिपरेसन ल्याउन जरुरत छ। र तपाईँले आफ्नो अडियन्सहरूलाई कुनै वर्कबुक, ह्यान्ड्स आउट पो दिनुहुन्छ कि, यी सम्पूर्ण कुराको तयारी तपाईँले गर्न जरुरत छ। र कन्टेन्ट बनाउने क्रममा तपाईँले अघि नै मैले भनिसकेँ, तपाईँ कस्तो अडियन्सको प्रब्लमलाई सल्भ गर्ने खालको कन्टेन्ट लिएर जाँदै हुनुहुन्छ त्यसलाई पनि मुख्य तपाईँले चाहिँ प्रायोरिटीमा राख्न जरुरत छ। त्यसको लागि तपाईँले सम्बन्धित बुक्सहरू तपाईँले अध्ययन गर्न सक्नुहुन्छ, सम्बन्धित भिडियोजहरू तपाईँले हेर्न सक्नुहुन्छ र सम्बन्धित कुराहरूलाई फ्याक्ट कुराहरूलाई तपाईँले गुगलबाट पनि सर्च गरेर चाहिँ ल्याउन सक्नुहुन्छ। यसरी एकट्ठा गरिएर तपाईँले आफ्नो कन्टेन्टलाई रेडी गर्न सक्नुहुन्छ। र यति प्रिपरेसन गरिसके पछाडि एकदमै मोस्ट इम्पोर्टेन्ट कुरा आउँछ, जुन कुरा हामी स्टेजमा गएर हामीले गर्नुभन्दा अगाडि हामीले गर्नुपर्ने कुरा प्र्याक्टिस। जुन तपाईँले रेडी गरिसकेका कुराहरूलाई अब प्र्याक्टिसमा ल्याउन जरुरत छ। कस्तो कस्तो खालको कन्टेन्ट तपाईँले बनाउनु भएको छ, अब त्यसलाई कसरी तपाईँले डेलिभर गर्नुहुन्छ भन्ने कुरालाई तपाईँले प्र्याक्टिस गर्न जरुरत छ। तपाईँले सम्पूर्ण चिज तपाईँले बनाइसके पछाडि हुनसक्छ तपाईँको 1 घन्टाको स्पिचको तपाईँले तयारी गर्नुभएको छ, या 2 घन्टाको स्पिचको लागि तयारी गर्नुभएको छ, या 3 घन्टा या 4 घन्टा या 5 घन्टाको लागि तयारी गर्नुभएको छ। अब ती 1 घन्टा, 2 घन्टा, 3 घन्टा या 5 घन्टाको स्पिचलाई चाहिँ तपाईँले अब घरमै बसेर तपाईँले तयारी गर्न जरुरत छ एन्ड प्र्याक्टिस गर्न जरुरत छ। जबसम्म तपाईँले प्र्याक्टिस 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 गर्नुहुन्न, तपाईँले अन the stage effective दिन सक्नुहुन्न। त्यसैले घरमै बसेर पनि तपाईँले प्र्याक्टिस गर्न जरुरत छ। र भनिन्छ नि, 1 घन्टाको स्पिच दिनको लागि हामीले 10 घन्टा प्र्याक्टिस गर्न जरुरत पर्दछ। त्यसैले तपाईँको आवश्यकता अनुसार तपाईँले कति समय प्र्याक्टिस गर्न सक्नुहुन्छ त्यसलाई तपाईँले प्र्याक्टिसमा ल्याउनुहोस्। जबसम्म तपाईँले प्र्याक्टिसमा ल्याउनुहुन्न, अन the stage तपाईँले प्रेजेन्टेसन दिन सक्नुहुन्न। यी त भए बिफोर स्टेजका कुराहरू। पहिलो कुरा के थियो? प्लान थियो। प्लानमा हामीले आफ्नो एउटा नो your भेन्यूलाई हामीले थाहा पाउन जरुरत छ, त्यसपछि हाम्रो अडियन्सलाई थाहा पाउन जरुरत छ, त्यसपछि हाम्रो आफ्नो टपिक के हो थाहा पाउन जरुरत छ, त्यसपछि हाम्रो कति समयभित्र हामीले दिने हो त्यो कुरा थाहा पाउन जरुरत छ। Know your venue, know your audience, know your topic, know your time. यदि थाहा पाइसके पछाडि तपाईँ इन्टरनली स्ट्रङ बन्नुभयो र तयारी गर्ने क्रममा, प्रिपरेसन गर्ने तयारीमा तपाईँले कस्तो किसिमको प्रिपरेसन गरिरहनु भएको छ, तपाईँले प्रेजेन्टेसन कसरी दिनुहुन्छ, कुन टुल्स प्रयोग गरेर दिनुहुन्छ, कस्तो कस्तो टुल्सहरू तपाईँले आफ्नो अडियन्सलाई दिनुहुन्छ, यी सम्पूर्ण कुराहरू तपाईँले तयारी गरिसके पछाडि अब पाला आउँछ तपाईँको प्र्याक्टिस। जुन प्र्याक्टिस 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 त तपाईँले गर्नु नै पर्छ। यी सम्पूर्ण कुरा बिफोर स्टेजको कुरा हो। जबसम्म तपाईँको बिफोर स्टेजको कुराहरू तपाईँले राम्रोसँग गर्न सक्नुहुन्न तबसम्म तपाईँले अन the stage त गर्न सक्ने कुरा नै भएन। त्यसैले 90% is your Plan, preparation and practice is just 10% your presentation। त्यसैले 90% भनेको चाहिँ हाम्रो प्लान नै हो, हाम्रो प्रिपरेसन नै हो, हाम्रो प्र्याक्टिस नै हो। जस्ट 10% मात्रै हाम्रो के हो, हाम्रो प्रेजेन्टेसन हो। त्यसैले तपाईँले यी तिनवटा पी चाहिँ एकदम राम्रो ढङ्गले गर्न जरुरत छ। यदि तपाईँ बिगिनर ट्रेनर हुनुहुन्छ, यदि बिगिनर स्पिकर हुनुहुन्छ र भर्खर यो क्षेत्रमा तपाईँ अगाडि बढ्दै हुनुहुन्छ भनेदेखि यो चिजलाई तपाईँले फलो गर्न अत्यन्तै जरुरी छ र सस्टेनेबल ट्रेनरहरूले पनि यो काम गर्न अत्यन्तै जरुरत छ। अब अन्तिमको पालो रहेको छ प्रेजेन्टेसनको। अघि नै मैले भनिसकेँ 90% तपाईँले राम्रो गर्नुभयो, अब 10% यदि तपाईँले राम्रो गर्न सक्नु भएन भने त्यो 90% तपाईँको खेर जानेछ। त्यसैले तपाईँले अब 10%लाई पनि तपाईँको साइकोलोजीलाई चेन्ज गरेर अब अगाडि बढ्नुपर्ने हुन्छ। फेरि तपाईँलाई लाग्न सक्छ यो के भनेको होला भनेर। हुनसक्छ कतिपय मान्छेले प्रिपरेसन त राम्रो गरेको हुन्छ, तर स्टेजमा जाने बित्तिकै ती सम्पूर्ण प्रिपरेसन उसको लागि के हुन्छ, बेकार हुनसक्छ। अब हामी स्टेजमा जान्छौँ, स्टेजमा जाने बित्तिकै हाम्रो मुटुको गति बढ्न थाल्न सक्छ, त्यसपछि खुट्टा काम्न थाल्न सक्छ, चिटचिट पसिना आउन सक्छ। यी अनुभव त संसारका टप टप स्पिकरहरूले पनि यी अनुभव भोगेका छन्। मैले पनि भोगेको छु र यहाँले पनि भोग्नु भएको होला। यदि भोग्नु भएको छैन भने अब भोग्नुहुनेछ। तर यस्तो अवस्थामा हामीले आफ्नो फिजियोलोजीलाई चेन्ज गरेर, जबसम्म हाम्रो फिजियोलोजी चेन्ज हुँदैन हाम्रो साइकोलोजी चेन्ज हुँदै हुँदैन। त्यसैले go to the washroom and go to the particular space. के गर्ने, त्यस जाने अनि आफूले आफूलाई अफर्मेसन गर्ने, yes I will do it, yes I will do it, I can do it. यी खालकाबाट अफर्मेसन गर्ने, यस यस म गर्न सक्छु, यस म गर्न सक्छु, यस म गर्न सक्छु भने ऐना अगाडि जाने, बस्ने, एकदम फ्रेस भएर अनि आफूले आफ्नो ऐनामा अगाडि हेरेर यस म गर्न सक्छु, यस म गर्न सक्छु। र यो सवालमा मेरो ट्रेनर, मेरो गुरुहरूले त मलाई अझ के पनि भन्नुभएको छ र कसरी पनि सिकाउनुहुन्थ्यो भने यस्तो अवस्थामा चाहिँ जति पनि अडियन्सहरू हुन्छन् यी सबै भेडा बाख्रा हुन्, यिनीहरू चाहिँ मैले भनेको कुरा सुन्न आएका हुन्, यिनीहरूले मलाई केही पनि गर्न सक्दैनन् भनेर सोच्नु पर्दछ भनेर चाहिँ म हामीलाई त्यसरी सिकाउँथ्यो। यसको अर्थ गलत अर्थ नजाओस्, किनभने अडियन्सहरू चाहिँ भेडा बाख्रा हो भनेर चाहिँ यसको गलत अर्थ नजाओस्। मैले जस्ट एउटा यहाँलाई भन्न खोजेको कुरा के भने त्यसरी त्यो खालको साइकोलोजी चाहिँ मेन्टेन गरेर जानुभयो भने तपाईँबाट फियर हट्छ। र दुई चार पटक स्टेजमा जानुभन्दा अगाडि चाहिँ दुई चार पटक तपाईँले आफ्नो लामो सास फेर्ने, लामो लामो सास फेर्ने, श्वास प्रश्वासको चाहिँ प्र्याक्टिस गर्ने र वासरुममा गएर तपाईँले आफै आफूलाई चाहिँ अफर्मेसन गर्ने कि म गर्न सक्छु, मैले जति पनि तयारी गरेको छु त्यो तयारी म बेस्ट गर्न सक्छु, त्यो तयारी गरेको सबै कुराहरू म राम्रोसँग गर्न सक्छु र आजको अडियन्सलाई चाहिँ म एकदम दमदार ढङ्गले म आफ्नो प्रेजेन्टेसन दिन सक्छु, म आफ्नो ट्रेनिङ दिन सक्छु, म आफ्नो स्पिच दिन सक्छु भनेर टेक चार्ज your body. जबसम्म हाम्रो फिजियोलोजी चेन्ज हुँदैन हाम्रो साइकोलोजी चेन्ज हुँदैन। त्यस कारणले एकदम आफूलाई चाहिँ स्ट्रेट राखेर यस म गर्न सक्छु, यस म गर्न सक्छु, यस म गर्न सक्छु, आजको मेरो स्पिच एकदम दमदार हुनेछ, आजको स्पिच मेरो एकदम इफेक्टिभ दमदार हुनेछ, मेरो स्पिचलाई सुनेर आजको यस हलमा आउनुभएका सम्पूर्ण अडियन्सहरू, सम्पूर्ण पार्टिसिपेन्टहरूले चाहिँ मलाई तालीले गडगडार तालीले मलाई चाहिँ धन्यवाद र बधाई दिनेछन्, धन्यवाद र बधाई दिनेछन्। त्यो खालको तरिकाले चाहिँ आफूले आफूलाई मोटिभेट गर्नुहोस् र तपाईँ स्टेजमा जाने बेलामा एकदम छाती फुलाएर, एकदम तपाईँले भित्रभित्रै डर छ भने पनि भित्रै छाती फुलाएर यस्तो स्ट्रेट गरेर सर तपाईँ जानुहोस्, सर यसरी जानुहोस्। जब तपाईँको फिजियोलोजी चेन्ज हुन्छ तपाईँको साइकोलोजी चेन्ज हुन्छ, जब तपाईँको साइकोलोजी चेन्ज हुन्छ तपाईँबाट ती फियर हट्छन् र दमदार ढङ्गले आफ्नो स्पिच दिन सक्नुहुन्छ। यस my dear friends, आज मैले तपाईँलाई कसरी आफ्नो स्पिच अथवा आफ्नो ट्रेनिङ तपाईँ दिन जाँदाखेरि कुन कुन कुरालाई मध्यनजर गरेर गयौँ भने हाम्रो आफ्नो कन्फिडेन्टको लेभल पनि हाई हुन्छ र हामीले दमदार स्पिच दिन सक्छौँ भन्ने कुरामा मैले तपाईँलाई यस भिडियोमा सेयर गरेँ। पहिलो नम्बरमा म तपाईँलाई भन्छु plan, preparation, practice and presentation. र प्लानमा तपाईँले आफ्नो नो your भेन्यूको बारेमा तपाईँले थाहा पाउन जरुरत छ, त्यसपछि अडियन्सको बारेमा थाहा पाउन जरुरत छ, त्यसपछि तपाईँले टपिकको विषयमा थाहा पाउन जरुरत छ, र त्यसपछि तपाईँको टाइम कति हो के हो त्यसको विषयमा थाहा पाउन जरुरत छ। त्यसपछि प्रिपरेसन गर्ने क्रममा तपाईँले के के टुल्सहरू युज गर्नुहुन्छ, कसरी गर्नुहुन्छ त्यो प्रिपरेसन तपाईँलाई थाहा हुन जरुरत छ। र त्यसपछि प्र्याक्टिस त तपाईँले गर्न नै परिहाल्छ र प्र्याक्टिस गर्नु। र स्टेजमा जाने क्रममा मैले अघि नै भनिसकेँ 90% is your preparation, practice, plan हो भनेदेखि it just 10% your presentation। त्यसै यदि 10% मात्र तपाईँको प्रेजेन्टेसनमा तपाईँले चाहिँ आफूलाई चाहिँ धर्मल्याउनु भयो, कन्फिडेन्ट लो भयो भने तपाईँको 90% पुरै खेर जानेछ। त्यस कारणले यी 10%लाई तपाईँले इफेक्टिभ बनाउनको लागि आफ्नो फिजियोलोजीलाई चेन्ज गरेर साइकोलोजी चेन्ज गर्न जरुरत छ। र मैले केही इफेक्टिभ वेहरू तपाईँलाई मैले बताएँ र आगामी दिनमा नेक्स्ट भिडियोमा तपाईँलाई कसरी अन the stage अडियन्सलाई इन्गेजमेन्ट गर्ने र अडियन्सबाट कसरी हामीले चाहिँ स्ट्यान्डिङ ओभिएसन पाउने भन्ने कुराहरू म नेक्स्ट भिडियोमा तपाईँलाई बताउनेछु। यति भन्दै यहाँको भविष्य उज्जवल रहोस् भन्दै stay safe and stay motivated. Thank you very much.